आजको विषय येशु ख्रीष्ट को हुनुहुन्छ भन्ने विषयमा छ र यो विषय चाहिँ थोरै छोटकरी रूपमा हामीले पहिलाको लेभलमा पनि यो हेरेका छौँ भने यसमा हामीले अझ बढी कुराहरू हेर्नेछौँ। अनि केही प्रश्नहरू म तपाईँलाई राख्नेछु र ती प्रश्नहरू धेरैजसो पहिला क्लासमा बस्नेहरूलाई थाहा छ र सकेसम्म हजुरहरू पहिला क्लासमा बस्नुहुने अलि पछि बोल्नुहोला। मैले प्रश्न सोद्धाखेरि केही गरी कसैले बोल्न ढिलो गर्नुभयो भने पहिला क्लासमा बस्नु भएको मान्छेले नि भन्न सक्नुहुन्छ है। अब आजको शीर्षकबाटै हजुरले बुझ्नुहुन्छ येशु ख्रीष्ट को हुनुहुन्छ भन्ने कुरो। अब हामी येशु ख्रीष्टलाई नचिन्ने मान्छे त होइनौँ, येशु ख्रीष्टलाई चिनेर उहाँमाथि विश्वास गरेका हौँ, किनकि विश्वास मान्छेले त्यतिकै गर्दैन होइन। मान्छेलाई नचिनिकन कसैले विश्वास गर्छन् र गर्दैनन् नि होइन, त्यही राम्रोसँग चिनेर त विश्वास गर्छन् नि। र पनि कति कुराहरू चाहिँ फेरि पुरा नबुझेको नि हुन सकिन्छ, ती कुराहरूलाई अलि नजिकबाट चिनौँ बुझौँ भनेर चाहिँ हामी येशु ख्रीष्टको बारेमा हेर्छौँ। तपाईँहरूमध्ये केही व्यक्तिले पहिलेको क्लासको लिकोले नि बोल्न सक्नुहुन्छ, नयाँले पनि बोल्न सक्नुहुन्छ। येशु ख्रीष्ट को हुनुहुन्छ, तपाईँलाई के लाग्छ येशु ख्रीष्ट को हुनुहुन्छ तपाईँको लागि, अथवा तपाईँले येशु ख्रीष्टलाई के भनेर बुझ्नु भएको छ, को हुनुहुन्छ जस्तो लाग्छ? हजुरले अनम्युट गरेर बोल्नु होला।
जय मसीह।
हजुर, जय मसीह।
हाम्रो येशु ख्रीष्ट चाहिँ हाम्रो मुक्तिदाता भनेर हामी चिनिन्छौँ सर।
आमेन, एकदम राम्रो कुरा छ।
जय मसीह।
जय मसीह।
अनि मैले बुझेको अनुसार प्रभु परमेश्वर हाम्रो उद्धारकर्ता हुनुहुन्छ, हाम्रो मुक्ति दिने अनि हरेक चिजबाट सहायता दिने, अनि अरू यति नै बुझेको छु अहिलेसम्म।
ल, एकदम राम्रो हो, राम्रो बुझ्नु भएको छ। अरू?
परमेश्वर चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई बुझे अनुसार चाहिँ उहाँ चाहिँ 100% मानिस र उहाँ चाहिँ 100% परमेश्वर हुनुहुन्छ, किनभने उहाँ चाहिँ सारा सृष्टिको एकमात्र जिउँदो जीवित परमेश्वर हुनुहुन्छ सर।
आमेन, कति राम्रो कुरा छ है।
जय मसीह। येशू ख्रीष्ट हाम्रो उद्धारकर्ता अनि मुक्तिदाता, बाटो, सत्य, जीवन उहाँ मात्रै हुनुहुन्छ भनेर चाहिँ मैले बुझेको छु।
ल, एकदम राम्रो कोसिस गर्नुभयो बोल्नलाई, धेरै राम्रो। ल, अब हामी चाहिँ यो समय प्रश्नलाई यहीँ राख्छौँ अहिलेको लागि र अर्को प्रश्नतिर हामी जानेछौँ है त। परिचयमा जान्छौँ। हजुरहरू कोही एकजना दुईजनाले भनिदिनुहोस् त, येशु ख्रीष्टको जन्म कहिले भएको थियो भनेर मिति भनिदिनुहोस् त एकजनाले।
हजुर सर, जय मसीह।
हजुर, जय मसीह सर, भन्नुहोस्।
हजुर, येशू ख्रीष्टको जन्म BC 4 मा भएको थियो।
यस, राम्रो कुरा ल्याउनु भएको छ है त, 4 BC भएको थियो। ल, अब अर्को एकजना बोल्नुहोस् त, येशु ख्रीष्ट चाहिँ औपचारिक सेवा कति वर्ष उहाँले सेवा गर्नुभयो? औपचारिक सेवा
3.5 वर्ष जति गर्नुभयो।
3.5 वर्ष। सुनिता विशीज्यू, ल एकदम सही कुरा भन्नुभएको छ। ल, अनि त्यसपछि येशु ख्रीष्ट कति वर्षको उमेरमा उहाँ क्रुसमा टाँगिएर मृत्यु भएको थियो?
जय मसीह सर।
हजुर, जय।
32 वर्षको हुँदा।
हजुर,
32 वर्षको हुँदा।
32 वर्ष भन्नुभएको छ। अरू कोही बोल्नुहोस् त, 32 वर्ष झन्डै झन्डै मिल्न खोज्यो है, ठ्याक्कै मिलेन, झन्डै झन्डै। हजुर।
34 वर्ष।
33 वर्ष।
33 वर्ष।
हजुर,
6 महिना।
भन्नुहोस्, दावा तामाङ बोल्नुहोस्।
33 वर्ष।
34 वर्ष।
दावा तामाङले 33 वर्ष भन्नुभयो, त्यो पनि झन्डै नजिकै पुगिनु भएको थियो। अनि हाम्रो I love star Magar भन्नेले भएको थियो है त। सुनिता विशीले के भन्नुभयो?
33 वर्ष 6 महिना।
नम्रता कटेलज्यूले नि
33.5 वर्ष सर।
हो, 33.5 वर्ष। ल, 33.5 वर्ष भन्नुभएको छ है, त्यो सही एन्सर हो। र अर्को एउटा अन्तिम प्रश्न सोध्न चाहन्छु, उहाँको जन्म कुन देश र कुन ठाउँमा भएको थियो र हाल त्यो ठाउँ कहाँ पर्छ? ल, पहिले कक्षावाला नि बोल्न सक्नुहुन्छ, बोल्नुहोस्। पहिला कक्षा बस्नेहरूलाई थाहा छ, बाइबलमा पनि लेखिएको छ है, पहिला चाहिँ कुन ठाउँमा र हाल कुन ठाउँमा पर्छ भनेर।
जय मसीह।
हजुर, दावा तामाङज्यू बोल्नुहोस्। जय मसीह।
हजुर, इजरायलको बेथलेहेम गाउँमा।
इजरायलको बेथलेहेम भन्ने ठाउँमा भएको थियो। अहिले बेथलेहेम भन्ने ठाउँ कता पर्छ थाहा छ हजुरलाई? इजरायलमै छ कि त्यो अन्तै गइसक्यो त्यो देश?
इजरायलमै होला।
अहिले प्यालेस्टाइनमा छ सर, प्यालेस्टाइनमा।
थाहा रहेछ है त, प्यालेस्टाइनमा।
अब हामी सरासर पुरा विषयमा जानेछौँ। प्रश्नलाई यहाँदेखि तपाईँले भन्नुभयो अनुसार जन्ममिति 4 बिसीमा भएको हो येशु ख्रीस्टको। बिसी भनेको बिफोर क्राइस्ट हुन्छ। अनि हामीले जुन एडी भनेर जुन इस्वी सम्मतलाई मान्छौँ त्यो येशु ख्रीस्टको जन्मदेखि जोडिएको हो। तर गन्ने व्यक्तिले जब इस्वी सम्मत सुरु गर्ने, जसले त्यो मितिलाई सुरु गर्न खोजे ती व्यक्तिहरूले 4 वर्ष ढिलो गरेको कारणले खासमा हुनपर्ने चाहिँ इस्वी सम्मत 1 हुनपर्ने हो, किनभने उहाँको जन्मदेखि जोड्न खोजेको हो। तर त्यतिखेर राम्रो प्रविधि नभएको कारणले 4 वर्ष ढिलो गर्न सुरु गरिएछ र पछि राम्रो प्रविधि सुरु भएपछि त्यसलाई फेरि अध्ययन गरे इतिहासकारहरूले। अनि ती मानिसहरूले पत्ता लगाए कि उहाँको जन्म चाहिँ जब गनियो 4 वर्ष ढिलो गनिएको रहेछ, त्यो भएर उहाँको जन्म चाहिँ अब कसरी भन्न पर्यो, अब नयाँ मिति त परिवर्तन गर्न मिल्दैन, अहिले ठिक छ मिति भइसकेको छ, उहाँको जन्म चाहिँ अब 4 बिसी भनेर, बिसी भन्ने शब्द चाहिँ येशु ख्रीष्ट भन्दाको पहिलो समयलाई प्रयोग गरिन्छ। त्योभन्दा पहिला जति अगाडि जान मन लाग्यो बिसी त्यति वर्ष भनिन्छ कि यति वर्ष पहिला येशु ख्रीष्ट आउनुभन्दा यति पहिले भन्नलाई चाहिँ बिसी भन्ने शब्द चलाएको। बिसी भनेको बिफोर क्राइस्ट, येशु ख्रीष्ट आउनुभन्दा पहिलेको समय भनेको। त्यसो भएर बाइबलमा धेरै बाइबलीय कुराहरू बिसीमा हेरिन्छ होइन, पुरानो इतिहासहरू। र अहिले पनि धेरै धेरै पुरानो इतिहास हेर्दा अरू मितिमा हेरिँदैन है। संसारको धेरै जसो कुराहरू चाहिँ बिसीमा गनिन्छ है। अझै एउटा बिसिई भन्ने पनि छ होइन, बिफोर कमन एरिया पनि भन्दो रहेछ होइन। अब त्यो एरा भन्छन् उनीहरूले, त्यो बिसी नै हो खासमा होइन। भनेपछि हामीले त्यो बुझ्न पर्यो कि बिसी 4 उहाँको जन्म भएको हो, तर मिति मध्येमा महिना चाहिँ ठ्याक्कै पत्ता लगाउन नसकेको कुराहरू छ। हुनसक्छ आउने दिनमा पत्ता लगाउन नि सक्ला, अझै राम्रो प्रविधि भयो भने। र जाडो महिनामा हो भनेर चाहिँ त्यहाँ देखिन्छ है, जाडो महिनामा, किनकि लुकाले अलिकति राम्रो जानकारी राखेको छ जन्मको बारेमा चाहिँ। मत्ती, मर्कुस, लुका, यूहन्नामा सबभन्दा बढी जानकारी चाहिँ लुकाले राखेको छ होइन। लुका एक डक्टर पनि थिए, उनी फिजिसियन डक्टरै थिए र ऊ चाहिँ अलिकति पढाइ लेखाइ पनि राम्रो भएको भएर हुनसक्छ भन्छन् होइन। थियोलोजीमा त्यो पनि अध्ययन गरिन्छ कि लुकाले चाहिँ अलिक बढी डिटेल्सहरू राखे र लुका फेरि आफै 12 चेलाको मध्ये थिएनन्, तर पनि उनीहरूले जन्मको बारेमा चाहिँ धेरै मानिसहरूसँग बुझेको कुराहरू त्यहाँ पाइन्छ। अनि 4 बिसी उहाँको चाहिँ जन्म थियो। स्थान चाहिँ खासमा यरुसलेम के अरे इजरायलको बेथलेम हो, तर बेथलेम भन्ने ठाउँ चाहिँ अहिले प्यालेस्टाइनमा पर्छ र बेथलेममा चाहिँ अब इजरायलीहरू जान पर्यो भने पनि अहिले चाहिँ भिसा लगाउनु पर्छ है। यो चाहिँ कस्तो भएको थियो भने इजरायल पहिला ठुलो देश थियो, एकदमै ठुलो थियो होइन। तर पछि सोलोमनको राज्य जब सकियो, 3टा राजाले चाहिँ 40-40 वर्ष राज्य गरेको छ। इजरायलको पहिलो राजा चाहिँ साउल थियो है। अनि साउललाई चाहिँ अनि के अरे साउल राजाले चाहिँ 40 वर्ष शासन गरे र साउलको जब मृत्यु भयो त्यसपछि दाउद राजाले पनि 40 वर्ष राज्य गर्यो इजरायलमा। साउलपछि दाउद आए है। अनि दाउदले पनि 40 वर्षभन्दा बढी राज्य गर्न नसकेको कुराहरू छ। र दाउदका छोरा सोलोमन है, ऊ चाहिँ के त उसले पनि 40 वर्ष राज्य गरेको कुराहरू छ। र जब 40 वर्ष टोटल 120 वर्षमा 120 वर्ष चाहिँ राजाको शासन चल्यो इजरायलमा। जब सोलोमनको मिस्टेक के भएको छ भने सोलोमनले धेरै पत्नीहरू बिहे गरेको कुराहरू हामीले पाउँछौँ। 600 पत्नी र 300 उपपत्नी भनेको छ भने टोटल 900वटा जति त उसको पत्नी नै भयो होइन। अब ती 900वटा पत्नीबाट चाहिँ के भएको छ त धेरै छोराहरू भएको छ। अब धेरै छोराहरू भइसकेपछि त्यहाँ हकदाबी गर्न धेरै मान्छे आए, राजा म हुनुपर्छ भनेर। अब यहुदी वंश अनुसार चाहिँ जेठी पत्नीको र जेठो छोरो हुनुपर्छ भन्ने हो। तर त्यहाँ यति मतभेद भयो कि कुन पहिला कुन पछि भन्ने कुरामा अब त्यो पत्नी नै त्यति धेरै, अब कहिलेकाहीँ त राजाले नै बिर्सिन्थ्यो होला होइन। अब त्यो 900वटा पत्नी भनेको त्यो not a joke के, हामीले यसो विचार गरेर हेर्नुपर्छ कि उनीहरूको लागि एउटा पत्नीको लागि एउटा महलै तयार थियो कि त्यो ठाउँमा एउटा बस्ने कुरा। अब 900वटा पत्नी भनेको हामी विचार गर्दा पनि हामीलाई नि कन्फ्युज लाग्छ कि। अब त्यति छोराहरूले हकदाबी गर्न आए र हकदाबी गर्न आउँदाखेरि चाहिँ त्यहाँ चाहिँ दुईटा चाहिँ ल दुईटा छोरा चाहिँ यिनीहरू दुईटा चाहिँ हुनैपर्छ भन्ने कुराहरू निस्केपछि धेरै विद्वानहरूलाई, अलिकति बुढापाका मान्छेहरूलाई, धर्मगुरुहरूलाई राखेपछि दुईटा होइन, यारोबाम र रहबाम के भन्छ होइन, त्यो दुईटालाई चाहिँ अब राजा बनाउनु पर्छ भन्ने कुरा भयो। अब ती दुईटालाई कसरी बनाउने भन्दाखेरि चाहिँ उनीहरूले के गरे त दुई भाग लगाउँ त्यसलाई भन्ने कुरा आयो त्यहाँ। अब जब दुई भाग लाउनु पर्ने भन्ने भयो त्यहाँ उत्तरी राज्य र दक्षिणी राज्य दुईटा दुई भाग दुई टुक्रा बनाइदियो होइन सोलोमनको दुईटा छोराले। सोलोमन मृत्यु भएपछि सोलोमनको दुईजना छोराले हकदाबी गर्न पाएको छ।
त्यो दुईटा छोराले चाहिँ इजरायललाई दुई टुक्रा बनाइदियो, दुई भाग, उत्तरी राज्य र दक्षिण राज्य। अब 12 कुल मध्ये है, 12 कुल मध्ये चाहिँ कति ठ्याक्कै लगभग धेरै जसो चाहिँ उत्तरी राज्यतिर र थोरै जसो चाहिँ यरूशलेमपट्टि बसेको कुराहरू छ। र पछि के गर्यो भने दुई टुक्रा भएपछि छिमेकीहरूलाई चाहिँ शत्रुहरूलाई लडाइँ गर्न सजिलो भएको कुराहरू त्यहाँ छ। उत्तरी राज्यमा लडाइँ गर्न आउँदाखेरि दक्षिणी राज्यको इजरायलीले केही पनि नगर्ने, झन् खुसी हुने, ए ल यिनीहरू खुब मैहु भन्थ्यो, मारोस् यिनीहरूलाई, यिनीहरूलाई जेसुकै गरोस् भनेर खुसी भए। अनि के अरे उनीहरूलाई चाहिँ कब्जा गरे। पछि उनीहरूले यो बुझेनन् कि यिनीहरूलाई कब्जा गरेपछि त झन् हामीलाई कब्जा गर्न सजिलो हुन्छ भन्ने बुझेनन्, सँगै लडेनन् के अरे भाइ फुटे गवार लुटे भन्छन् नि, त्यस्तो भयो कि। अब भाइ भाइमा फुटेपछि कस्तो हुन्छ त, गवार भनेको दुनियाँ के सबैले लुट्छ भन्छ कि, भाइ फुटे गवार लुटे भन्ने एउटा उखानी रहेछ। त्यस्तै भयो त्यहाँ दुई टुक्रा बनायो, भाइ फुट्यो, भाइ फुटेपछि छिमेकी राष्ट्रलाई कब्जा गर्न सजिलो भयो, कब्जा गरिदियो। अनि जब कब्जा गरियो, कब्जा भइसकेपछि धेरै शासनहरू आयो त्यहाँ है, असुरीहरू, बेबिलोनीहरू, फारसहरू र रोमीको शासन हुँदा चाहिँ येशु ख्रीष्ट जन्मिनु भएको हो। येशु ख्रीष्ट जन्मदा इजरायल भन्ने देश थिएन है, हामीले त्यो पनि बुझ्नुपर्छ। त्यतिखेर इजरायल भन्ने देश थिएन, भूमि त इजरायल नै हो, तर त्यो देशमा चाहिँ रोमले शासन गर्थ्यो। अब शासन गर्ने क्रममा चाहिँ जब रोमले छोड्यो नि देशलाई, जब रोमले छोड्दाखेरि त्यहाँ भाग लाउँदाखेरि नमिल्या हो क्या खासमा। अनि त्यो जुन जन्मस्थान थियो बेथलेम भन्ने, त्यो चाहिँ प्यालेस्टाइनपट्टि गएको कुराहरू छ। अब अहिले हेर्नुहुन्छ भने बेथलेम प्यालेस्टाइनमा पर्छ र प्यालेस्टाइन एउटा छुट्टै देशको रूपमा छ, इजरायल छुट्टै देश छ। इजरायल अहिले एकदमै सानो छ, पहिला जस्तो छैन, जुन प्रतिज्ञा गरेर कनान देश हो त्यो खासमा पहिला, तर पछि जब इजरायलीहरू आएर त्यहाँ बसे त्यसपछि इजरायल भएको हो। र त्यो बेला एकदमै ठुलो थियो, त्यो इजरायलको भूभाग एकदमै ठुलो थियो र त्यहाँ चाहिँ राज्य गर्नको लागि त्यहाँको भूमिहरू एकदमै राम्रो, दुध र मह बग्ने देश भनेको त्यहाँको होइन, त्यहाँको घाँसहरू पनि एकदम राम्रो, जुन जुन चिजले चाहिँ गाईबस्तुहरूबाट चाहिँ एकदमै धेरै दुधहरू दिन्थे। र मह बग्ने देश भनेको त्यहाँ चाहिँ धेरै माउरीहरू चाहिँ जस्तो धेरै हुने के त्यो ठाउँमा धेरै राम्रो महहरू बनाउने। त्यो बग्ने भनेको त्यो खोलामा बग्ने कुरा गरेको होइन, तर त्यहाँ धेरै उब्जनी, राम्रो उब्जनी भएको देश भनेर भनेको, जुन कुरो अहिले पनि इजरायलमा यति राम्रोसँग कृषि प्रधान देश छ कि त्यो अहिले पनि यति राम्रो फल्छ कि त्यो ठाउँमा विश्वभरिको मान्छे त्यो ठाउँमा सिक्न जान्छन् कि कसरी उब्जाएको छन् भनेर हेर्न जान्छन् त्यो ठाउँमा होइन। भनेपछि त्यस्तो राम्रो भूमि थियो। पछि भाइ फुटे गवार लुटे भने जस्तो भयो, दुनियाँले लुट्यो र अहिले सानो देश भएको छ। तर परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नु भएको छ पछि म त्यो सम्पूर्ण जमिन फर्काइदिन्छु भनेर। र अहिले पनि लडाइँ चलिरहेछ इजरायल र प्यालेस्टाइनमा, सम्बन्ध एकदमै नराम्रो छ। इजरायलले प्यालेस्टाइन लिन चाहन्छ, त्यो भूभाग हाम्रो हो, हामीलाई चाहिन्छ भनिरहेछ भने प्यालेस्टाइनले होइन यो हाम्रै हो, यसलाई हामी नै उ गर्छौँ भन्छ। र आज पनि त्यो ठाउँमा जहिले पनि होइन दङ्गा मचिरहेको हुन्छ। तर येशु ख्रीष्ट जन्मिनु हुँदाखेरि रोमी शासन थियो, हामीले बुझ्न पर्ने। र त्यो समयमा जन्मदाखेरि पनि रोमले चलाएको भएर, हेर्नुहोस् है त, रोमले चलाएको भएर त्यहाँ इजरायलको कुनै पनि नीति नियम लाग्थेन। त्यही भएर कतिचोटि येशु ख्रीष्टको फैसला सुनाउन पनि रोमी शासनहरूले गरिदिन परेको कुराहरू छ नि होइन, त्यो कुराहरू हो। र हाल चाहिँ प्यालेस्टाइनमा छ भन्ने कुरा हामीले बुझ्न पर्यो। उहाँको औपचारिक सेवकाई चाहिँ 3 वर्ष 6 महिना हो, किनभने उहाँले चाहिँ 3 वर्ष 6 महिनासम्म चाहिँ औपचारिक सेवा गर्नुभएको हो। अब हामीलाई लाग्छ उहाँको कति होइन कति वर्ष बाँच्नुभयो भन्ने कुरा, उहाँ 33 वर्ष 6 महिना बाँच्नु भएको हो र 30 वर्षको उमेरदेखि उहाँले सेवाकाई सुरु गर्नुभएको हो। अब किन 30 वर्ष पर्खेर बस्नुभयो जस्तो नि लाग्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने 30 वर्ष नपुगिकन कुनै पनि सेवा गरेको हामीले भेटाउँदैनौँ। यहुदी नियम अनुसार चाहिँ के नियम रहेछ भने त्यहाँ चाहिँ 30 वर्ष नपुगिकन कुनै पनि व्यक्तिले धार्मिक कुराहरू, धर्मका कुराहरू चाहिँ प्रचार गर्न नपाउने, सिकाउन नपाउने। यदि कसैले सिकाउँछ भने त्यसको मान्य नहुने, यो अलि परिपक्व छैन, 30 वर्ष पुगेपछि परिपक्व भयो रे, धार्मिक कुराहरू सिकाउन सक्छ भन्ने कुराहरू। र 30 वर्ष कम छ भने चाहिँ यो अलि अपरिपक्व छ, यसले अलि राम्रोसँग बुझेको छैन भन्ने कुराहरू गर्दो रहेछन्। अहिले पनि त्यस्तो रहेछ। जस्तै नेपालमा पनि 18 वर्षभन्दा कमको होइन बच्चाहरूलाई के भन्छ त, नाबालिका नाबालक भन्छ नि, किनकि 18 वर्ष नपुगिकन यसलाई अलिकति यङ भन्न मिल्दैन भन्ने जस्तो, जवान भन्न मिल्दैन भन्ने कुरा गर्छन् नि। त्यस्तै त्यो ठाउँमा पनि कस्तो छ भने, कस्तो रहेछ भने 30 वर्ष नपुगिकन धार्मिक कुराहरू सिकाउन नमिल्ने रहेछ कि, त्यसलाई मान्यतै नदिने, त्योभन्दा तल उमेरकोले केही कुरा गर्यो भने यसको कुरा सुनेर फाइदा छैन भनिदिने रहेछन् कि। त्यो भएर पनि उहाँ पुरै तयारी अवस्थामा हुनुहुन्थ्यो। 30 वर्षसम्म उहाँ पुरै तयारी अवस्थामा हुनुहुन्थ्यो। उहाँ चाहिँ आफ्नो बुबासँग चाहिँ उहाँको बुबा योसेफ होइन, भौतिक शारीरिक बुबा योसेफको चाहिँ एउटा कार्पेन्टर भनेको काठको काम गर्ने होइन, त्यो कुराहरू उहाँले सघाउनुहुन्थ्यो भनेको छ होइन। उहाँ चाहिँ बिस्तारै हुर्कँदै जानुभयो, वृद्धि हुँदै जानुभयो भनेको छ। अनि कुनै पनि त्यस्तो नयाँ खालको काम नगरे भएर, अचम्म खालको सेवा नगर्नु भएको भएर उहाँको बाल्यकालको कुनै पनि कुराहरू राखेन। तर एक ठाउँमा अर्पण गर्ने बेला र मन्दिरमा अलिकति पुजारीसँग कुराकानी भइरहेको मात्र राखिएको छ। अरू कुनै पनि कुरो किन राखिएन भन्दाखेरि उहाँले सेवाकै सुरु गर्नु भएको थिएन। राख्दाखेरि के गर्छन् त मान्छेले, कसैको बारेमा लेख्दाखेरि के गर्छन् त विशेष कुराहरू मात्रै जोड दिएर राख्या हुन्छ नि होइन। त्यो भएर हामीलाई सानो बेलाको अवस्थाको केही पनि कुरा गरिएन। अनि 30 वर्षको उमेर भइसकेपछि उहाँले सेवाकाई सुरु गर्नुभयो र सुरु गरिसकेपछि सबै कुरा मान्छेले लेखे, किनकि सुरु गरेपछि उहाँको काम देखियो नि त। अनि काम देखेपछि ल उहाँले चाहिँ यो गर्नुभयो, यो भन्नुभयो, यस्तो गर्नुभयो भनेर लेख्न थालेको। त्यही भएर बुझ्नुपर्छ कि हामीले उहाँले 3.5 वर्ष चाहिँ पुरा सेवाकाई गर्नुभयो पृथ्वीमा रहेर, पुरा सेवाकाई। र उहाँको मृत्यु चाहिँ एडी 29 मा चाहिँ भएको हो। यो 4 BC minus गर्नुपर्ने हुन्छ 33.5 वर्षमा। त्यो भएर मृत्यु 33 वर्ष 6 महिनामा उहाँको भएको हो। उहाँको मृत्यु चाहिँ 33 वर्ष 6 महिना, 3 वर्ष 6 महिना चाहिँ उहाँले औपचारिक पुरा सेवाकाई चाहिँ गर्नुभयो। यो चाहिँ उहाँको एउटा परिचय हो है। अब हामी जान्छौँ अगमबाणीमा। उहाँको जन्म हुनुभन्दा पहिला धेरै नै अगमबाणीहरू भएको छ। यहाँ मैले केही थोरै पदहरू मात्र ल्याएको छु, तर अगमबाणी यति धेरै भएको छ कि है तपाईँले बाइबलमा पुरानो नियममा धेरै हेर्न सक्नुहुन्छ है, एकदमै धेरै हेर्न सक्नुहुन्छ। तर पनि अगमबाणीहरू जस्तै उत्पत्ति 3:15 त्यहाँ स्त्री र हैन सर्पको बच्चा सन्तान र स्त्रीको सन्तान बीच दुश्मनी हालिदिनेछु र स्त्रीको सन्तानले चाहिँ सर्पको सन्तानको शिर कुचाउनेछ अथवा उसले विजयी हुनेछ भन्ने कुरा गरेको छ। यसलाई ग्रिक भाषामा चाहिँ सन्तान भन्दा पनि सिड भनेको रहेछ हैन, सिड भन्दा बिउ भन्दो रहेछ क्या। स्त्रीको सन्तान भनेको छ है, त्यहाँ पुरुषको भनेको छैन, स्त्रीको सन्तान। पुरुषको किन नभनेको जस्तो लाग्छ भनेदेखि थियोलोजीले के कुरा निकाल्दो रहेछन् भने धेरै जसो मात्रामा बाइबलमा खालि पुरुषको मात्रै कुरा गरेको छ, पुरुष पुरुष बनाएको छ, यसको सन्तान है। हाम्रो नेपालमा त्यस्तै चल्ती चलन छ, कसको छोरो भन्दा खालि बाउको नाम अगाडि निकाल्छ नि हैन। अनि सोद्धा पनि तेरो बुवाको नाम के हो भनेर पहिला सोध्छन्, तेरो आमाको नाम के हो भनेर अलिक पछि सोध्छन्, तर सुरुमा चाहिँ तेरो बुवाको नाम के हो भन्ने कुराहरू गर्छन् हैन। अनि त्यसपछि मान्छेले पनि हैन यसको छोरो हो यो भनेर पहिला बाउको नाम लिन्छन् हैन, यो मान्छेको छोरो भनेर लिन्छन् नि, बाउको नाम लिन्छन्। त्यस्तै त्यो पनि एउटा पुरानो समय हो, तर त्यहाँ परमेश्वरले पुरुषको कुरा गरेको छैन, स्त्रीको कुरा गरेको छ। किन गरे होला भन्दा त्यहाँ कन्या मरियमको कुरा गरेको के, त्यहाँ चाहिँ पुरुष नचाहिने कुरा गरेको हो के। अब पुरुषद्वारा भए भए पो पुरुषको नाम लिने होइन, त्यहाँ चाहिँ स्त्रीबाट हुने भएको कारणले त्यहाँ स्त्रीको सन्तान भनेको छ, त्यो पुरुषबाट आएको होइन नि त। त्यो भएर स्त्रीको सन्तान भन्ने कुरा गरेको छ होइन, उहाँ कन्याबाटै हुन्छ भन्ने कुरा त्यहाँ पहिले भविष्यवाणी गरेको कुराहरू छ। र हामीले यशायाह 7:14 हेऱ्यौँ भने पनि त्यहाँ कन्या हेर कन्या गर्भवती हुनेछ भन्ने कुराहरू हरेक कुराहरू लेखेको छ। 9:6 53:4-5 उहाँले के के गर्नुहुनेछ, शासन उहाँको अधिकारमा हुनेछ भन्ने कुरा थुप्रै कुराहरू लेखेको छ। मिकाले पनि भनेको छ र भजन सङ्ग्रहमा पनि भनेको छ। उहाँको भविष्यवाणी त्यसै भएको होइन, हामीले बुझ्नुपर्ने कुराहरू। फेरि भविष्यवाणी भएको कारणले उहाँको जन्म भएको चाहिँ होइन। फेरि हामीले अर्को कुरा बुझ्नुपर्ने कारण चाहिँ कतिचोटि हामीले कस्तो विचार गर्दो रहेछ भने भविष्यवाणी गरिएको थियो, त्यही भविष्यवाणी पुरा गर्नलाई उहाँको जन्म भएको पनि भन्ने मान्यता कतिले राख्छन्, तर त्यो होइन। उहाँको जन्म हुने निश्चित थियो, यस परमेश्वरमा त्यो योजना पहिल्यै थियो, उहाँ जन्म लिनुहुन्छ भन्ने पहिले निश्चित भएको कारणले चाहिँ भविष्यवाणी भएको है। कति मान्छेले कति विचार गर्छन् होइन, कतिलाई कस्तो लाग्दो रहेछ थाहा छैन, तर कतिले यसरी पनि भनेका छन् कि उहाँको भविष्यवाणी गरेका थिए अगमवक्ताले, त्यही भएर उहाँको जन्म भएको भन्छन्। त्यो होइन, भविष्यवाणी भएको कारणले उहाँको जन्म भएको होइन, उहाँको जन्म हुने भएकोले चाहिँ भविष्यवाणी भएको। त्यो योजना उत्पत्तिकै पुस्तकमा भइसकेको छ, किनभने परमेश्वरले योजना पहिल्यै गरिसक्नु भएको छ येशु ख्रीस्टको बारेमा। अनि येशु ख्रीस्टको बारेमा पहिल्यै जन्म हुन्छ भनेर योजना छ, अनि योजना भएको कारणले चाहिँ बेला बेलामा भविष्यवाणी भएको, पर्ख है पर्ख भन्ने कुराको लागि हो। हेर यसरी आउँदैछन् है भनेको मान्छेलाई थमथम्याउने काम गरिन्छ नि, किनकि पुकारा गरिरहेको थियो कहिले हो पिता, कहिले हो परमेश्वर, कहिले हो भनेर पुकारा गर्थे धर्मीजनहरूले। अनि त्यतिखेर अगमवक्ताद्वाराहरू चाहिँ हेर यसरी आउनेछन्, हेर यस्तो गर्नेछन्, हेर यसरी जन्म हुनेछ भन्ने कुराहरू चाहिँ ल्याउँथे। उहाँको जन्म हुने थियो, उहाँ योजनामै हुनुहुन्थ्यो, त्यो कारणले चाहिँ भविष्यवाणी भएको हो।
र भविष्यवाणी जस्तो भयो त्यही अनुसारले पुरा पनि भयो, भविष्यवाणी पुरा पनि भयो। जस्तो हामीले सुन्यौँ त्यस्तो नै उहाँमा देख्यौँ हामीले चाहिँ अगमबाणी चाहिँ, होइन। अनि मुख्य कुरा हामीले कतिचोटि बुझ्न पर्दो रहेछ कि संसारमा एउटा भनाइ चलेको छ, साइन्सले पनि मान्दैन भन्छ होइन, कहाँ कन्या स्त्री कहिले गर्भवती हुन्छ, त्यो पोसिबलै छैन भन्छन्। र हामी आफै पनि भन्छौँ त्यो पोसिबल छैन मान्छेको लागि त, मान्छेको विचारको लागि पनि पोसिबल छैन, छँदै छैन। अनि म आफै भन्छु मान्छेको लागि चाहिँ पोसिबल छैन, तर येशू ख्रीष्टमा त भयो त, होइन। अब कति मान्छेले भन्छ किन कन्याबाट जन्मिन पर्ने, होइन, किन कन्याबाट जन्मिनु पर्ने जरुरी थियो र, बरु एउटा स्त्री र पुरुषको सम्बन्धद्वारा जन्मिएको भएको भए त भइहाल्थ्यो नि, यस्तो होइन मान्छेले नराम्रो पनि भन्थेनन्, होइन। संसार कति मान्छेले नराम्रो कुरा पनि गर्छन् नि, स्त्रीबाट कन्या स्त्रीबाट जन्मेको हो भन्दाखेरि है अनेक कुराहरू गर्छन् ख्रिस्ट विरोधीहरूले, र साइन्सले पनि है हावादारी कुरा गरे हो त्यो चाहिँ पनि भन्छ होइन कतिचोटि। अनि कतिचोटि कति मान्छेहरूलाई विश्वासीलाई नै लाग्न सक्छ होइन, किन कन्याबाटै जन्मिनु भएको हो, कन्याबाट जन्मेको भनेर किन लेखे होला जस्तो नि लाग्छ। तर यसको विशेष कारणहरू छ है। परमेश्वरले कुनै पनि कुरा उद्देश्य बिना योजना बिना गर्नुहुन्न, त्यसको विशेष कारणहरू छ, स्त्रीबाट गर्नुपर्ने कारणहरू छ। पहिलो कारण हेर्नुहोस् त, शारीरिक सम्बन्धद्वारा जन्मदा चाहिँ के हुन्छ त, आदमको पाप सर्छ, सर्ने हुन्थ्यो। र कुमारीले त एउटा पवित्र कुरा पनि जनाउँछ। तपाईँले हाम्रो समाजमा हेर्नुभयो भने के छ त, कन्या स्त्रीहरूलाई होइन अलिकति विशेष प्राथमिकता दिन्छ। तपाईँले यहाँ काठमाडौँमा हेर्नुभयो भने कुमारी राख्ने भन्छ होइन, कुमारी राख्ने भन्ने कुराहरू पनि गर्छ, अथवा विवाह नभएको कन्या स्त्रीहरूलाई फरक व्यवहार गर्ने कुराहरू पनि छ हाम्रो समाजमा हेऱ्यौँ भने, किनकि उनीहरू पवित्र हुन्छ भन्छन् होइन। र सँगसँगै चाहिँ के छ त, शारीरिक सम्बन्धद्वारा जन्मदा त के हुन्छ त, आदमको पाप सर्छ। हेर्नुहोस् है, रोमीको पुस्तकले के भन्छ हामीलाई, मानिस जन्मजाति पाप हुन्छ, सबैले पाप गरेका छन् भनेको छ होइन। सबैले, यदि कसैले पाप गरेको छैन भनी भन्छ भने उसले आफैलाई धोका दिन्छ भनेको छ। अब कसरी पाप सर्छ हेर्नुहोस् है त, आदमको पाप आदमको सन्तानलाई सरेको हो। आदमले के गरेको थियो त, पाप गर्यो र ऊ चाहिँ अब मर्ने भएको हो नि त। जुन दिन तिमीहरूले यो फल खान्छौ तिमीहरू मर्छौ भनेको थियो नि त परमेश्वरले, र उनीहरूले फल पनि खायो र मर्ने भयो। अब आदम र हब्बा मात्रै मर्ने भएको होइन, आदम र हब्बाद्वारा आएको सन्तानहरू सबै मर्ने भएको हो क्या खासमा, मर्दै मर्दै आयो। किनभने डिएनए सर्छ के, आदम र हब्बाद्वारा चाहिँ के हुन्छ त, डिएनए सर्छ, सम्बन्धद्वारा चाहिँ डिएनए सर्छ, रगतद्वारा चाहिँ मान्छेहरूको पाप सर्ने अथवा स्वभाव सर्ने है, स्वभाव सर्दै आउने रहेछ। तर परमेश्वरले के गर्नुभयो त, कन्या स्त्रीबाट गर्नुभयो, त्यो पनि स्त्रीको इच्छा अनुसार नै होइन, पवित्र आत्माको इच्छा अनुसार। हेर्नुहोस् त फरक, स्त्रीको इच्छा अनुसार पनि होइन, पुरुषको इच्छा अनुसार पनि होइन, कुनै फिटसद्वारा पनि। फिटस भने बुझ्नुहुन्छ होला है, एउटा भ्रूण भन्छ होइन, बच्चा बन्नलाई एउटा भ्रूण चाहिन्छ नि, फिटस पनि भन्दो रहेछन् होइन, त्योद्वारा पनि होइन। फिटसमा पनि डिएनए सर्छ है, फर्टिलाइज गर्ने भन्दो रहेछ होइन त्यो गर्भमा, त्यो पनि भएको होइन, त्यो पनि नभइकन, किनकि फर्टिलाइज हुने त स्त्री र पुरुषको सम्बन्ध भएपछि मात्रै हो। न स्त्रीको गुण सरेछ न पुरुषको गुण सरेछ, पवित्र आत्माको गुण सरेछ। आमेन। पवित्र आत्माको गुण सर्यो, त्यही भएर उहाँको रगत पवित्र भयो। शरीरबाट जन्मिएकाहरू जति पनि स्त्री र पुरुषको सम्बन्धबाट हुन्छ त्यसमा चाहिँ बुवा र आमाको डिएनए सर्दो रहेछ। हेर्नुहोस् है त, त्यहाँ डिएनए होइन, बुवाको गुण सर्ने, आमाको गुण सर्ने, अनुहार हेर्दा बाउ जस्तो देखियो भन्छन् कतिले, कति रोग पनि सर्दो रहेछ। अहिले होइन साइन्सले पनि पत्ता लगाइसक्यो नि, कतिवटा रोग चाहिँ वंशानुगत रोग पनि हुँदो रहेछ, जुन हजुरबा हजुरआमाको पालाको रोग पनि नातिहरूलाई पनि सर्ने कुराहरू रहेछ, त्यस्तो नि सर्दो रहेछ रोगधरी पनि। किन भन्दाखेरि त्यो डिएनए सर्दो रहेछ नि त। अनि यो रगत चाहिँ कस्तो हुन्छ त, आदमद्वारा आएको रगत चाहिँ एउटा क्यान्सर जस्तो के, मर्ने रगत के, मान्छे सबै मर्ने भए त्यहाँद्वारा आएको रगत, किनकि त्यो पाप गरेको रगत हो नि त, त्यो डिएनए सर्दै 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 त्यो पाप सबैमा सर्दै आयो। तर येशु ख्रीष्ट किन त्यसरी पवित्र जन्मिनु भयो त भन्दा उहाँ चाहिँ पवित्र आत्माद्वारा हुनुहुन्थ्यो, उहाँ शारीरिक सम्बन्धबाट होइन, उहाँ चाहिँ त्यो स्त्री र पुरुषको इच्छा गरेको कारणले होइन, उहाँ चाहिँ पवित्र आत्माको योजनामा चाहिँ, परमेश्वरको योजनामा चाहिँ पवित्र तरिकाले गर्भमा राखिदिनु भएको डाइरेक्ट। त्यसमा अब स्त्रीको रगत पनि सरेको छैन। त्यहाँ चाहिँ योजना जस्ट एउटा कोख चाहिँ यहुदी जाति रोज्नुभयो, वंश चाहिँ यहुदी जाति रोज्नुभयो, तर सन्तान चाहिँ स्त्री र पुरुषको इच्छाद्वारा होइन, सन्तान चाहिँ परमेश्वरको इच्छाद्वारा आएको।
र त्यो गर्दाखेरि येशूको रगत पवित्र भयो र येशूको पवित्र रगतले हाम्रो पापलाई धोई पखाली गर्यो। त्यही भएर अब हामी येशूको रगतले धोई पखालिएको पवित्र जाति भनेर नि गाउँछौँ नि कतिचोटि, होइन? नयाँ करारमा नि लेखेको छ नि, हामीमा चाहिँ अब येशूको रगत छ भनेर, होइन? भनेपछि अब हामीमा आदमको रगत होइन, आदमको रगतले मृत्यु ल्यायो भने अब हामीमा येशूको रगत, येशूको रगतमा जीवन छ भन्ने कुराहरू हो। त्यो भएर नि कन्या स्त्रीबाट जन्मिने कारण पनि त्यो हो, नत्र मान्छेले दोष लाउँथ्यो कि येशू ख्रीष्टलाई पनि। त्यसो भए जन्मजातै सबै पापी हुन्छ भने त येशू पनि पापी हो नि, किनकि उहाँ पनि त जन्मिनु भएको हो भन्थ्यो। तर येशू चाहिँ साधारण मान्छे जन्मेको जसरी जन्मेको होइन। येशू चाहिँ साधारण मान्छे स्त्री र पुरुषको सम्बन्ध भएर जन्मेको होइन, उहाँ चाहिँ पवित्र आत्माद्वारा जन्मेको भएर उहाँमा पाप छैन, उहाँमा पाप सरेको होइन, उहाँमा पापै भएन, उहाँ त एकदमै पवित्र हुनुहुन्थ्यो। त्यो कुराहरू। अर्को कुरा चाहिँ के छ त, पवित्र आत्माको काम प्रकट गर्नलाई। हेर्नुहोस् त, पवित्र आत्माको काम प्रकट गर्नलाई कि उहाँलाई कसैले बनाउन जरुरी छैन भन्ने कुरा प्रकट गर्न। दोस्रो कुरा किन त यस्तो, हेर्नुहोस् त, विचार गर्नुहोस् त। अब मान्छेद्वारा मान्छेको शारीरिक सम्बन्धद्वारा जन्म्यो भने के भन्छन् त, यो यसको छोरो हो। हेर्नुहोस् है त, अब यहाँ येशूलाई योसेफको छोरो कसैले भन्छन्? भन्न सक्दैन, किनकि योसेफको उनै छैन। योसेफ त तर्स्या पनि थियो नि, बिहे गर्नुभन्दा पहिल्यै अब त्यसरी गर्भमा आइसकेको छ, यो मेरो छोरो होइन भन्ने बेला भइसकेको छ। पहिले शङ्का पनि गर्यो उसले त, भनेपछि यसको अर्कैसँग सम्बन्ध रहेछ, तैपनि अब एउटा धर्मी व्यक्ति भएको कारण उसलाई लाजमा नपर्न म गुप्तमै छोडिदिन्छु उसलाई, बाहिर म कसैलाई भन्दिनँ, फेरि मार्छ यसलाई भनेर, किनकि यहुदी जातिमा त मार्छ नि त त्यसरी विवाह अघि त्यसरी व्यभिचार गरेर थाहा पायो भने। तर ऊ चाहिँ धर्मी व्यक्ति भएको कारण होस् म उसलाई भित्रभित्रै कसैलाई नभनिकन बरु म आफै बे गर्दिनँ भनेर छोडिदिन्छु भनेर मग्नी भइसकेको स्त्रीलाई छोड्न नि सक्थेन, तर उसले छोडेन, विचार चाहिँ गर्यो। तर के त उहाँलाई चाहिँ परमेश्वरको दूतले चाहिँ आत्माले चाहिँ एउटा सपनामा दर्शन दिएर चाहिँ यो चाहिँ पवित्र आत्माबाट भएको हो, उसलाई स्वीकार गर्नलाई तिमीले नहिचकिचाऊ भन्ने कुरा गर्यो। भनेपछि अब उसलाई अब योसेफको छोरो भन्न पनि कसैले नसक्ने अवस्था भयो कि, किनकि उहाँ त पवित्र आत्माबाट भयो। योसेफले पनि यो मेरो छोरो हो भन्न नसक्ने भयो। हेर्नुहोस् है, अब येशूले पनि मेरो बुवा योसेफ हो भन्नुहुन्न, किनकि कतिचोटि बाइबल हेर्नुहोस् त, मेरो पिता भनेर जहिले पनि परमेश्वरलाई मात्रै पुकार्नु भएको छ। योसेफलाई कहिले पनि पिता भनेर पुकारेको बाइबलमा भेट्नुहुन्न तपाईँले। येशु ख्रीष्टले योसेफलाई चाहिँ पिता भनेर पुकारेको छैन कहीँ पनि बाइबलमा। तर उहाँले चाहिँ के भनेको छ त, अझ एक ठाउँमा तिम्री भाइ तिम्री आमाहरू तिमीसँग भेट्न खोज्दैछन् भन्दाखेरि मेरो आमाको मेरो भाइहरूको हेर सबैजना नै उयो मेरो लागि समान हो भन्ने कुरा नै गर्नुभएको छ नि। भनेको उहाँलाई कसैले बनाउन जरुरी छैन, उहाँ त्यो शरीरबाट मान्छेले बनाएर बन्नेको चिज होइन, उहाँ पवित्र आत्माबाट हो र उहाँको पिता चाहिँ परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाइरहनु भएको थियो त्यहाँ। जतिखेर नि पिता भनेर माथि स्वर्गपट्टि चाहिँ उहाँ स्वर्गको पितापट्टि चाहिँ उहाँ जहिले पनि हेर्नुहुन्थ्यो। उहाँलाई कसैले बनाउन जरुरी छैन, उहाँको पवित्र आत्माको कामलाई चाहिँ प्रकट गर्न पनि हो भन्ने कुरा चाहिँ देखाउनको लागि पनि हो। कन्या स्त्रीबाट चाहिँ जन्मिनु भएको कारण हेर्नुहोस् त कति अचम्म कुरो छ। अर्को हेर्नुहोस् त, उहाँ आत्मिक पिताबाट हो भन्ने प्रमाण गर्नलाई अघि भने नि शारीरिक शरीर पिताबाट होइन भन्ने कुरा बाइबलमा त्यही भएर धेरैचोटि होइन कति मान्छेहरूले योसेफको छोरो भनेर कतिचोटि फरिसीहरूले पनि भनेका थिए कि यो योसेफको छोरो होइन र भन्ने कुरा पनि गरेको थिए। तर येशू ख्रीष्ट आफैले चाहिँ कहिले पनि त्यो कुराहरूलाई स्वीकार गर्नुभएको छैन। उहाँले जहिले पनि मेरो पिता चाहिँ स्वर्गको हुनुहुने पिता हो, म पिताबाट स्वर्गको पिताबाट आएको हुँ भन्नुभएको छ। कहिले पनि म योसेफको पिता, मेरो पिता योसेफ हो भनेर सम्बोधनै गरेनन् उहाँले। परमेश्वरबाट हो, मेरो पिता चाहिँ स्वर्गमा बस्नुहुन्छ भन्नुहुन्थ्यो जहिले पनि, किनकि उहाँ आएकै त्यसरी हो, परमेश्वर पिताले योजना गरेर उहाँलाई बनाउनु भएको हो, योसेफको इच्छाले बनेको होइन। होइन, हामीले के गर्छौँ त, हामीलाई इच्छा लाग्यो भने एउटा श्रीमान श्रीमतीको इच्छा अनुसार जन्मिन्छ नि त। तर येशु ख्रीष्ट त्यसरी जन्मिनु भएको होइन, न योसेफको इच्छा थियो न मरियमको इच्छा थियो, त्यहाँ चाहिँ परमेश्वरको इच्छा थियो र परमेश्वरले आफ्नै डिजाइनले बनाउनु भएको हो। त्यहाँ उनीहरूले कुनै पनि कुरा गरेको छैन त्यस ठाउँमा चाहिँ। त्यो कुरा हामीले चाहिँ बुझ्न पर्यो। र अर्को के त, अगमबाडी चाहिँ पुरा गर्नलाई अब बाँकी कुरा चाहिँ उहाँले कामद्वारा चाहिँ अगमबाडी पुरा गरिदिनु भयो। हेर्नुहोस् त, पहिला अगमवक्ताद्वारा परमेश्वरले जे जे भन्न लाउनु भयो कि अब म पठाउनेवाला छु भन्दै हुनुहुन्थ्यो र उसले यस्तो यस्तो गर्नेछ भनेर सबै कुराहरू अगमबाडी भइसकेको थियो र अगमबाडी अनुसार नै उहाँहरूले येशूले चाहिँ अगमबाडी पनि पुरा गरिदिनु भयो। र अगमबाडीमा जति भनेको थियो त्यति मात्रै गर्नुभएको चाहिँ होइन, उहाँले त्योभन्दा बढी नै गर्नुभयो। तर पनि अगमबाडीमा भनेको जति कुरा पनि उहाँद्वारा पुरा भयो, सबै कुरा हामीले उहाँमा त्यो देख्यौँ र सबैले त्यो कुराहरू देखेका छन् है।
अब हामी जान्छौँ पुरानो व्यवस्था र येशू। अब येशूले एउटा नयाँ परिवर्तन ल्याउनु भएको छ। हेर्नुहोस् है, व्यवस्थामा क्रान्ति ल्याउनु भएको छ, एउटा नयाँ तरिकाको, यहुदीहरूले मान्नै नसक्ने गरी। हेर्नुहोस् है, हिब्रूहरूले मान्नै नसक्ने गरी एउटा नयाँ व्यवस्था ल्याउनु भएको छ। कति व्यवस्था हामी नयाँ करारमा हुँदाखेरि हामी कतिचोटि मान्दैनौँ नि, होइन? तपाईँ हामी आफै पनि पुरानो करारमा भएको कति व्यवस्था मान्दैनौँ, होइन? त्यसलाई चाहिँ अब यो पुरा भइसक्यो भन्छौँ हामी आफै पनि। र कति यस्तो समूहहरू पनि छन् जुन समूहहरूले चाहिँ के छ त, पुरानो व्यवस्था मान्छन्। येशू ख्रीष्टलाई मान्ने व्यक्तिहरूले नि, जस्तै निस्तारचारहरू कतिले मान्दो रहेछन्, होइन? कतिले अब त्यो पुरानो व्यवस्था सबै मान्नुपर्छ, येशू ख्रीष्टले कहाँ पुरानो व्यवस्था नमान भनेको छ र भन्ने कुराहरू पनि गर्छन्। अब कतिले खानेकुराहरूलाई पुरानो व्यवस्थासँग जोडेको कुराहरू पनि छ, तर आफूलाई सजिलो हुने हुने व्यवस्था मात्रै जोडेको छ क्या, त्यो गाह्रो हुने व्यवस्था चाहिँ जोडेको होइन। सजिलो सजिलो हुने व्यवस्था चाहिँ मानेको छन् मान्छेहरूले। तर येशूले पुरै व्यवस्थालाई नै परिवर्तन गर्नुभयो है। कति ठाउँमा बाइबलमा हेर्छौँ व्यवस्था पुरा गर्नलाई उहाँ आउनुभएको हो पनि हामीले सुन्छौँ, र कतिचोटि चाहिँ के भन्छौँ त, उहाँ व्यवस्था परिवर्तन पनि गर्नुभएको हो भन्छौँ। कसरी त हेर्नुहोस् है, उहाँले खासमा गर्नुभएको के हो भन्ने कुरा हामी हेर्छौँ। खासमा गर्नुभएको, खासमा देखाउन खोज्नु भएको के हो भन्ने कुरा हामी हेर्छौँ। ल हेर्नुहोस् त, यतापट्टि मैले मोसालाई देखाउन खोजेको हो पुरानो व्यवस्था भनेर, किनकि धेरै व्यवस्थाहरू मोसाद्वारा आएको छ। यतापट्टि मैले येशूलाई देखाउन मात्रै खोजेको, यो दुइटै फोटो चाहिँ साँचो फोटो होइन, यो चाहिँ जस्ट चित्रण गर्नको लागि चित्रको रूपमा हो है। अब कसको माइक म्युट गरिदिनु होला है।
कुनबाट अफ गर?
कसको थियो? साओमी। ल हजुरहरूले त्यो अनम्युट नगर्नु होला है, मैले प्रश्न नसोधेसम्म। ल हामीले अब बुझ्न पर्यो के त, पुरानो समय भौतिक कुरामा जोड दिएको कुराहरू हो। अब हेर्नुहोस् है, फरक यहाँ भेट्नुहुन्छ। पुरानो व्यवस्थाले भौतिक कुरामा जोड दिएको छ, शरीरको कुरामा जोड दिएको छ, यहीँ पृथ्वीमा भएको कुरालाई जोड दिएको छ। तपाईँले यसो याद गर्नुपर्छ, पुरानो करारहरू पढ्नुभयो भने धेरै कुराहरू पृथ्वीमै आधारित भएर गरिन्छ। सबै व्यवस्था पनि पृथ्वीमै आधारित भएर गरिएको छ, व्यवस्थाहरू पनि। कति व्यवस्था मोसाद्वारा, परमेश्वरद्वारा मोसाद्वारा आयो भने कति व्यवस्था उनीहरू आफैले बनाएको व्यवस्थाहरू पनि छ। र ती कुराहरूले विशेष जोड चाहिँ पृथ्वीकै भौतिक कुराहरूलाई दिन्छ र यो चाहिँ एउटा छायाको रूपमा देखाइएको छ। छाया कस्तो हुन्छ हेर्नुहोस् त, छाया केही न केही चिजको आउँछ, छाया देखिन्छ, तर त्यसको रियल, त्यसको ओरिजिनल स्वरूप, साँचो स्वरूप चाहिँ देखिँदैन नि छायामा, होइन? छाया त्यसै हुँदैन। फेरि छाया हुनको लागि कुनै वस्तु हुन्छ, छायामा त्यो वस्तुको पूर्ण आकार देखिँदैन, पूर्ण स्वरूप देखिँदैन, तर केही चिज नभइकन छाया पनि बन्दैन। छाया हल्लने गर्छ, यदि स्वरूप परिवर्तन हल्लियो भने छाया पनि हल्लिने गर्छ, हेर्नुहोस् है। तर छाया नै रियल यही हो भन्ने चाहिँ होइन। छाया चाहिँ के त, कुनै साँचो स्वरूपको देखिने एउटा वस्तु मात्रै हो, त्यसमा साँचो स्वरूप देखिँदैन छायामा। छायाको एउटा साँचो स्वरूप चाहिँ अर्को हुन्छ। भनेपछि पुरानो नियम चाहिँ एउटा छाया जस्तो हो, पुरानो व्यवस्था छाया जस्तो हो। पुरानो व्यवस्थामा सबै कुरो भौतिक कुरामा देखिन्छ, तर त्यो छायाको रूपमा देखाउनु भएको। तर येशूमा हेर्नुहोस् त, नयाँ व्यवस्था, येशूले ल्याउनु भएको नयाँ व्यवस्था चाहिँ आत्मिक कुरामा जोड दिएको छ। यो चाहिँ साँचो स्वरूप हो। ल बुझ्न पर्ने कुरो, पुरानो व्यवस्थाले पृथ्वीकै कुरा गरिरहेछ, शरीरकै कुरा गरिरहेछ, भौतिक कुराको जोड दिइरहेछ छायाको रूपमा भने येशु ख्रीष्टले चाहिँ खालि आत्मिक कुराहरू गर्नु भएको छ र संसारको कुरा गर्नु भएको छैन। यो संसार तिम्रो होइन भन्ने जस्तो धेरै कुरा गर्नु भएको छ र तिम्रो आत्मालाई बचाउनु पर्छ, आत्मिक कुरा हो, साँचो कुरो यहाँ होइन, यसपछि झन् अन्त छ भन्ने कुरा धेरै गर्नु भएको छ। भनेपछि पुरानो व्यवस्थाले भौतिक कुरामा जोड दियो, नयाँ करारले चाहिँ आत्मालाई एकदमै जोड दिएको छ, आत्मिक कुरालाई जोड दिएको छ। यसले पृथ्वीको कुरा त नगरे नै हुन्छ भन्ने जस्तो, हुन त धेरैचोटि पृथ्वीमा जिउनु चाहिँ यसरी जिउ भन्नुभएको छ, तर धेरै जसो चाहिँ विशेष गरी आत्मालाई चाहिँ जोड दिएको कुराहरू छ नयाँ करारमा। पुरानो करारमा आत्मालाई खासै जोड दिएको पाइँदैन, खालि भौतिक कुराहरू होइन, अधिकार गर्ने, धनी हुने, गरिब भएको कुराहरू, पृथ्वीमा राज्य गर्ने कुराहरू, दूत र मह बग्ने देशको कुराहरू, धेरै सन्तान हुने कुराहरू होइन, धेरै नाम कमाउने कुराहरू, यस्तो व्यवस्थाहरू थुप्रै पाउँछौँ। अनि पाप क्षमा गर्न पनि शरीर बचाउनको लागि धेरै नियमहरू बनाएको कुरा पाउँछौँ। यो खाऊ, त्यो नखाऊ, होइन, यो शुद्ध छ, यो अशुद्ध छ, यो होइन पवित्र छ, यो अपवित्र छ, यदि तिमीले यो पवित्र काम के अरे अपवित्र गर्यौ भने तिमीले यो चिज चढौ, बलि गर, दोष बलि होइन, होम बलि, पाप बलि होइन, त्यस्तो यस्तो कुराहरू कसरी हुन्छ, शरीरलाई नै फोकस गरेको कुराहरू छ। तर नयाँ करार चाहिँ सम्पूर्ण रूपमा हेऱ्यो भने आत्मालाई विशेष जोड दिएको छ, आत्मालाई पुरै आत्मिक कुराहरूमा जोड दिएको छ। फेरि दुईटै कुरो एकदम आवश्यकता छ, किनकि यो छाया छ भने यो रियल रूप छ, यसमा रूप छ के, साँचो रूप चाहिँ नयाँ करार हो, त्यसमा चाहिँ हामीले स्वरूपै देख्यौँ। पुरानो नियममा चाहिँ परमेश्वरलाई चाहिँ मान्छेहरूले कहिले आगोको रूपमा देख्ने होइन, कहिले चाहिँ अब छायाको रूपमा देख्ने कुराहरू, कहिलेकाहीँ त्यो के भन्छ बुसमा होइन त्यो आगो बलेको जस्तो देखिने होइन। अब नयाँ करारमा चाहिँ स्वरूपै देख्यो, येशू ख्रीष्टलाई देख्यो नि त मान्छेले, त्यो परमेश्वरलाई देख्यो हो नि त। भनेको पहिला छाया देखाएको थियो भने कहिलेकाहीँ स्वर्गदूतको रूपमा देखिने कुराहरू पनि भनेको छ, कतिचोटि आवाजहरू मात्रै सुनिने कुराहरू छ। नयाँ करारमा चाहिँ परमेश्वर स्वयं हुनुहुन्छ, उहाँको अनुहारै देखियो, स्वरूपै देखियो मान्छेले। हेर्नुहोस् है त, भनेको छाया। अब पुरानो नियममा चाहिँ के छ त, पुरानो करारमा आदमले चाहिँ आज्ञा भङ्ग गरेर पाप ल्याएको कुराहरू छ। त्यो उत्पत्ति 3:6-7 लेखिएको छ, कसरी आदमले चाहिँ आज्ञा भङ्ग गर्यो भनेर। आदमले आज्ञा भङ्ग गर्यो र पाप ल्यायो। हेर्नुहोस् है, अब नयाँ करारमा के छ त, येशूले चाहिँ आज्ञा पालन गरेर जीवन ल्याउनु भयो। हेर्नु है फरक, दुईटा मान्छे छ यहाँ, 100% मानव हुनुहुन्छ येशु ख्रीष्ट पनि, 100% मान्छेमै हो र उहाँ 100% ईश्वर पनि हुनुहुन्छ। अघि एकजनाले भन्नुभयो नि 100% ईश्वर हो, तर फेरि अर्को कुरा बिर्सिनु हुन्न कि उहाँ 100% 100% मान्छे पनि हुनुहुन्थ्यो। यता एउटा मान्छे, अब यो दुईटै मान्छेको फरक हेर्नु तपाईँले बुझ्न पर्ने कुरो, आदमलाई पनि पहिलो मान्छे परमेश्वरले बनाएको हो, येशू पनि परमेश्वरले बनाएको। आदमलाई कुनै मानिसद्वारा बनेको होइन, येशू पनि कुनै मानिसद्वारा बनेको होइन। यो दुईटा मानव चाहिँ हामीले विचार गर्नुपर्छ है, दुईटा मान्छे चाहिँ हामीले विचार गर्नुपर्छ। बाइबलमा अरू होइन, दुईजना येशू र आदम चाहिँ परमेश्वरको इच्छाले परमेश्वरले आफ्नै डिजाइन दिएर बनाएको, अरू कुनै पनि त्यस्तो मान्छेहरू छैन। आदम पहिलो मान्छे थियो परमेश्वरले बनाउनु भएको, परमेश्वरको इच्छा अनुसार, र आदमले पाप गर्यो, के अरे आज्ञा भङ्ग गर्नाले पाप गर्यो र सबै मर्ने भयो। यता येशू फेरि परमेश्वरले अर्को मानिस बनाउनु भयो आफ्नै इच्छामा पवित्र आत्माद्वारा, र येशूले चाहिँ मृत्युसम्म आज्ञाकारी हुनुभयो, परमेश्वरले भनेको कुरा आज्ञाकारी हुनुभयो, मृत्युसम्म आज्ञाकारी हुनुभयो र जीवन ल्याउनु भयो। अब आदमद्वारा मृत्यु आउँछ, येशूद्वारा जीवन आउँछ। हेर्नुहोस् है फरक। आदम पनि परमेश्वरको इच्छा अनुसार बनाएको, बाँकी सबै आदमको वंशद्वारा आयो, र येशू पनि परमेश्वरको इच्छा अनुसार, कुनै स्त्री र पुरुषको सम्बन्धद्वारा आदम पनि बनेन, कुनै स्त्री र पुरुषको सम्बन्धद्वारा येशू पनि बनिनु भएको होइन। आदम र येशू चाहिँ कुनै पनि स्त्री र पुरुष बिना नै बनिएको हो। तर हामीले यसो विचार गर्छौँ, फेरि आमाको काखबाट त जन्म लिएको हो नि भन्छौँ। आमाको काखलाई उहाँले माध्यम मात्रै युज गर्नुभएको, स्त्रीको इच्छाद्वारा होइन, स्त्रीले चाहेर बनिएको होइन। त्यो येशू चाहिँ स्त्रीले हुन्छ, म मेरो काखमा मेरो इच्छाद्वारा गर्छु भनेर होइन। त्यो चाहिँ पवित्र आत्माले इच्छा गरेर एउटा स्त्रीको, कन्या स्त्रीको चाहिँ गर्भ रोज्नु मात्रै भएको हो, गर्भ एउटा माध्यम मात्रै हो। तर यो चाहिँ येशू चाहिँ स्त्री र पुरुषको सम्बन्धद्वारा भएको होइन। एकजनाले आज्ञा भङ्ग गर्यो, पाप ल्यायो, अर्कोले चाहिँ अन्तिमसम्म मृत्युसम्म आज्ञाकारी हुनुभयो र उहाँबाट चाहिँ जीवन आयो। दुईटा कुरा, आदम र येशू, दुवै कुरामा फरक छ। पुरानो नियममा आदमले भङ्ग गरेको छ भने त्यो कुरालाई जुन आज्ञा तोड्यो त्यो कुरालाई अब पालन गर्नलाई फेरि येशू आउनु भएको छ। आदमले सम्बन्ध बिगारेको छ, स्वर्ग जस्तो बगैँचा नष्ट गर्यो। अब येशूले फेरि त्यही कुरा त्यही बगैँचामा लान खोज्यो कि खासमा त्यो बगैँचामा सधैँ राज्य गरोस् भनेर परमेश्वरले बनाउनु भयो। पृथ्वीलाई आफ्नो छुट्टै योजना थियो अनि सङ्गति थियो परमेश्वरसँगको, अनि त्यो कुरा आदमले बिगारिदियो, त्यो योजनै भाताभुङ्गै भयो। अब त्यो योजना खतम भएपछि के भयो त, फेरि त्यो योजना बनाउनको लागि येशु ख्रीष्ट आउनु भएको हो। अब फेरि परमेश्वरसँगको सङ्गति जोड्नको लागि, फेरि त्यो बगैँचा तयार गर्नको लागि। अब त्यो बगैँचा यहाँ पृथ्वीमा होइन भनेको छ। येशूले धेरैचोटि भन्नुभयो नि, म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु भनेर। भनेपछि जुन पहिलाको थियो नि, पहिला जुन योजनामा परमेश्वरले मान्छेलाई बनाउनु भएको थियो नि, अब त्यो योजना येशूद्वारा हुन्छ फेरि। अब पहिला चाहिँ बिग्रियो, अब हुन्छ।
हेर्नुहोस् है त फरक। पहिला बिग्रिया हो, परमेश्वरको योजनालाई बिगारेको हो आदमले, अब येशूले चाहिँ परमेश्वरको योजनालाई पुरा गर्नुभएको छ। हेर्नुहोस् है फरक। अर्को हेर्नुहोस् त, अब्राहमले विश्वास गरेर के गरेको छ त? पुरानो नियममा एकमात्र पुत्र दिन तयार भएको छ। उत्पत्ति 22 अध्यायमा पढ्नुभयो भने त्यहाँ चाहिँ अब्राहमले आफ्नो एकमात्र छोरो इसाक है, अब त्यो अर्को पत्नीद्वाराको हामी गन्दैनौँ होइन, किनकि थियोलोजीमा पनि त्यसलाई खासै नोटिस नगर्ने रहेछ। परमेश्वरले प्रतिज्ञा गरेको चाहिँ इसाक एउटा छोरो हो है। अब त्यो छोरोलाई परमेश्वरले जब ले बलि गर तेरो छोरो जब भन्नुभयो, अब्राहम अलिकति पनि हिचकिचाएको छैन। म कहाँ हुन्छ यस्तो बुढेसकालमा पाएको, 100 वर्षको उमेरमा पाएको छोरो बल्ल बल्ल पाएको, मान्छेले हेपिसके सन्तान भएन भनेर। अब हेर्नुहोस् त त्यो बेला कस्तो हुन्थ्यो, अहिलेको जमानामा त सन्तान नहुँदा मान्छेले हेप्छ, त्यो जमानामा झन् धेरै जति धेरै सन्तान पाए त्यति धेरै आशिष हुन्थ्यो मानिन्थ्यो। त्यतिखेर त जनसङ्ख्या नि एकदमै कम थियो, त्यो माथि अब्राहमको समय भनेको त्यतिखेर झन् धर्मी व्यक्ति पनि भनिएको, झन् आफ्नै चाहिँ सन्तान छैन भन्दा कति पीडा थियो उनीहरूलाई, श्रीमान श्रीमतीलाई नै पीडा थियो। अनि अब सारा पनि होइन कति एकदमै न्याउरो मुख लाउने, निराश हुने है, मेरो आफ्नै सन्तान छैन, बरु जानुस् होइन नोकर्नीसँग भए पनि सन्तान बनाइदिनुहोस् भन्नेसम्म पनि पुगेको भनेपछि कति पीडा हुन्थ्यो होला सन्तान नहुँदा। बल्ल बल्ल 100 वर्षको उमेरमा एउटा छोरो पाएको, त्यही पनि अलिकति हुर्कँदै थियो। परमेश्वरले भन्नुहुन्छ ल यसलाई बलि गर भनिदिनु भयो होइन। एउटा छाँगाबाट खसे जस्तो त भएको थियो होला नि, तैपनि उसले हिचकिचाएन, हुन्छ परमेश्वर तपाईँले दिनुभएको हो, तपाईँले लिनुहोस्, म मेरो एकमात्र पुत्र दिन तयार छु भनेर कति समर्पण देखायो नि त। अब्राहमले विश्वास गरेको कारण, अब्राहमलाई विश्वास थियो कि उहाँले यस्तो गर्नुहुन्न भन्ने पूर्ण उहाँ विश्वास छ क्या, त्यही भएर आज्ञाकारी भएको। जस्तै येशू ख्रीष्टलाई विश्वास थियो नि म मरे पनि 3 दिनपछि बौरी उठ्छु भन्ने, त्यस्तै विश्वास अब्राहमलाई पनि थियो कि उहाँले यो गर्नुहुन्न भन्ने कुरो विश्वासको कुरो छ। एकमात्र पुत्र दिन तयारी हुनुभयो, त्यस्तै अब्राहमले विश्वास गरेर आफ्नो एकमात्र पुत्र दिन तयार हुनुभयो र अब्राहमलाई पनि परमेश्वरले विश्वास गर्नुभयो अनि विचार गर्नुभयो र अब्राहमकै सन्तानद्वारा उहाँले पनि आफ्नो एकमात्र पुत्र दिनुभयो। हेर्नुहोस् है त, अब्राहम तयार भएको छ आफ्नो एकमात्र पुत्र दिन विश्वास गरेको कारणले र परमेश्वरले पनि त्यो देखेको कारणले अब्राहमकै वंशद्वारा चाहिँ येशू ख्रीष्ट दिनुभएको छ, आफ्नो एकमात्र पुत्र दिनुभएको छ। फेरि यो होइन कि अब्राहमले पुत्र दिएकै कारणले येशू ख्रीष्ट दिएको चाहिँ होइन, येशू ख्रीष्ट त पहिले दिनै पर्ने थियो तर रोज्नुभयो, अब्राहमको वंश रोज्नुभयो है। त्यही भएर त आज हेर्नुहोस् त अब्राहमलाई, हेर्नुहोस् त आज अब्राहमलाई चाहिँ विश्वका सबैभन्दा ठुला ठुला समूह, एउटा क्रिस्चियन विश्वका सबैभन्दा ठुलो समूह जसले चाहिँ अब्राहम हाम्रो पिता हो भनेर पुकार्छन्। हेर्नुहोस्, अर्को दोस्रो सबैभन्दा ठुलो समूह कुन हो त? मुस्लिम समुदाय, मुसलमान समुदाय, उनीहरूले पनि अब्राहम हाम्रो पिता हो भनेर पुकार्छन्। अर्को समुदाय हेर्नुहोस् त यहुदी, उनीहरूले पनि अब्राहम हाम्रो पिता हो भनेर पुकार्छन्। भनेपछि कति दिनुभयो त उहाँले? यता पुरानो नियममा एउटा विश्वासको कारणले, अब्राहमले विश्वास गरेको कारणले अब्राहमकै सन्तानहरूद्वारा दिनुभयो। र आज अब्राहमलाई हेर्नुहोस् त विश्वका सबैभन्दा ठुलो समूहका मानिसहरूले, विश्वमै सबैभन्दा धेरै मानिसहरूले चाहिँ पिता भनेर पुकार्छन्, अब्राहम हाम्रो पिता हो भन्ने कुराहरू त्यस्तो गर्छन्। भनेपछि परमेश्वरले, माइक डिस्टर्ब भइरहेको छ, परमेश्वरले चाहिँ आफ्नो एकमात्र पुत्र किन दिनुभयो भन्दाखेरि सबैले बाँचोस् भन्ने कुराहरू चाहिँ कहाँ छ?
चल।
यूहन्ना 3:16 लेखेको छ नि। यूहन्ना 3:16 हामी सबैलाई चाहिँ धेरै रटेर पनि बस्या हुन्छ होइन। परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो कि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने कुरा। अनन्त जीवन भन्ने कुरा छ, कहिले पनि नाश नहुने जीवनलाई अनन्त जीवन भनिन्छ। अब यहाँ पुरानो व्यवस्थाले बाँचेन नि त मानिसहरू, मर्ने भए, तर येशूले चाहिँ अब अनन्त जीवन ल्याउनु भयो, जुन कुरा परमेश्वरले इच्छा गर्नुभएको थियो। हेर्नुहोस्, अब पुरानो व्यवस्थामा हेर्नुहोस् त, मोसाले चट्टान फुटाएर चाहिँ पानी पिलाएका थिए मानिसहरूलाई। त्यो कुरो गन्ती 20:11 पढ्नुभयो भने त्यहाँ लेखिएको छ कि चट्टान फोरेर परमेश्वरले आज्ञा गर्नुभयो, ल चट्टानमा हान्नु। उहाँले जब आज्ञा अनुसार प्रयोग गरे लौरो है, तब त्यहाँ चाहिँ के भएको छ त, चट्टान फुटेर चाहिँ पानी आएको छ र मरुभूमिमा चाहिँ उनीहरूले पानी पिएर भौतिक शरीर बाँचेको छ। मरुभूमिमा बाँच्न गाह्रो छ कि, एक त गर्मी धेरै हुन्छ, कति तिर्खा लाग्छ, पानी छैन, के गर्ने, मान्छेहरू गनगन गरिरहेका थिए। तर मोसाले के गरेछ त, व्यवस्थाद्वारा हो क्या यो चाहिँ, पानी एउटा छायाको रूपमा एउटा शरीरलाई बचाउने पानी दिए, पानी पिलाए भनेको छ होइन, पानी पिलाए। नयाँ करारमा के छ त, येशु ख्रीष्टले हृदय तोडेर जीवनको पानी दिनुभयो। यूहन्ना 4:14 छ, जसले चाहिँ जीवन ल्यायो। यता मोसाले दिएको पानीले शरीरमा जीवन, शरीर बाँचेको हो है। यता येशूले दिनुभएको पानी चाहिँ के छ त? आत्मा बचाउने कुरो, अनन्त जीवनको। येशूले के भन्नुभएको छ त? मैले दिएको पानी तिमीले मागे भए होइन, तिमीले पिएको भए तिमी कहिले पनि तिर्खाउँदैन भनेको अनन्त जीवन ल्याउने कुराहरू गर्नुभएको छ। यता एउटा पानी छ जसले त्यत्रो लाखौँ मिश्रबाट निस्केर आएका मानिसहरू बाँचे, शरीर बाँचे कुराहरू छ मरुभूमिमा। यता अर्को पानीको कुरा गरिएको छ येशू ख्रीष्टले, जसले चाहिँ आत्मा बचाउने पानीको कुरा गरिरहनु भएको छ। फरक है, यो चाहिँ फरक यसरी देखिन्छ। तपाईँले प्रस्थान 12:7-13 पढ्नुभयो भने मोसाद्वारा चाहिँ घरमा रगतको छाप लगाएर चाहिँ मान्छेहरू शरीर बाँचेको, जेठो छोराहरू बाँचेको कुराहरू त्यहाँ गरेको छ, सन्तान बचाएको कुराहरू गरेको छ। कि त्यहाँ आज्ञा के गरेको थियो मोसालाई? ल घरको होइन ढोका अगाडि चाहिँ यसरी रगतको छाप लाउने, सबैले छाप लाउनुपर्छ, पासओभर भनेर भन्छ कि त्यसलाई पासओभर भन्छ। त्यो प्रस्थान 12:7-13 छ त्यो है। सबैले हातको यसरी छाप लाउनु पर्ने, रगतको छाप लाउनु पर्ने। अनि जुन जुन घरमा रगतको छाप देखिन्छ त्यो घरको कुनै पनि सन्तान मरिने छैन, मार्ने छैन। यदि कुनै घरमा रगतको छाप देखिएन भने त्यो घरको सन्तान चाहिँ मार्छ भनेको छ। त्यो एउटा छाया देखाएको थियो कि। त्यसको रियल कुरो चाहिँ के छ त यहाँ चाहिँ एफिसी 1:7 येशूद्वारा येशूको रगतको छाप लगाएको, आत्माको छाप लगाएको चाहिँ बाँच्छ भनेको छ नि, आत्मा बाँच्ने कुरा। रगतको छाप जो जसको घरमा, यता हेर्नुहोस् त प्रस्थानमा भनेको छ जो जसको घरमा छाप छ त्यसको सन्तान बाँच्छ भनेको छ, रगतको छाप नहुने मर्छ भनेको छ। त्यो छायाको रूपमा थियो, त्यसको रियल स्वरूप, साँचो स्वरूप चाहिँ येशूको रगतको छाप लगाएर चाहिँ आत्मा बाँच्ने कुराहरू छ, ऊ कहिले पनि मर्दैन भन्ने कुराहरू गरेको छ। त्यही भएर हामी कतिचोटि भन्छ नि हामी होइन पवित्र जाति, येशूको रगतले धोई पखालिएको जाति, उहाँको आत्माको छाप लगाएका, रगतको छाप लगाएका जाति भन्छौँ नि। उताको रगतले शरीर बचाएको कुरो छ, अब यता नयाँ करारको रगतले आत्मा बचाएको कुरो छ। अनन्त अनन्तसम्मलाई सधैँलाई हो है, फरक यति छ। व्यवस्थामा हेर्नुहोस् त, पुरानो नियममा मोसाले नील नदी कि लाल समुद्र होइन, लाल समुद्र पुरै दुई फ्याक पारेको कुराहरू छ नि त। उताबाट मिश्र देशबाट निस्किँदै आउँदाखेरि के छ त, पछाडिबाट अट्याक गर्न लागिरहेको थियो मिश्रीहरू। अब अगाडि जाँदै गर्दाखेरि अगाडि लाल समुद्र, ठुलो समुद्र, समुद्र पार गर्न पर्ने, अब के गर्ने भन्दाखेरि परमेश्वरले बाटो देखाउनु भयो। समुद्र दुई भाग भएर छुट्यो र मोसाहरू चाहिँ के छ त, त्यत्रो इजरायलीहरू चाहिँ सुक्खा भूमिबाट हिँडेर गयो भनेको छ। पानी मुनिबाट, पानी माथि देखिन्थ्यो, उनीहरू तलबाट चाहिँ भूमिमा हिँडेको कुराहरू गरेको छ। तर नयाँ करारमा हेर्नुहोस् त, येशूमा गरेको विश्वासले पानी माथिबाट हिँड्ने हो। तपाईँले मत्ती 14:25-29 हेर्नुभयो भने त्यो येशू पानी माथिबाट हिँड्दै आउनुभएको कुरा छ। उहाँलाई पानी माथि हिँड्न के जरुरी थिएन के खासमा, किन पानी माथि हिँड्न पर्थ्यो र? त्यहाँ त चेला पनि तर्सिएको थियो नि होइन। पत्रुस कि को त ए म पनि हिँड्छु भनेर अलिकति हिँडेको पनि कुरा गरेको छ विश्वासद्वारा होइन। भनेको पुरानो तलबाट हो भने विश्वास चाहिँ माथिबाट हो। पुरानो देखेर गरिन्छ, नयाँ चाहिँ विश्वासले गरिन्छ। भनेको विश्वासमा चाहिँ त्यति शक्ति हुँदो रहेछ। पुरानो भूमि हो है, तल हो, विश्वास चाहिँ माथि हो। विश्वास गरेर चाहिँ अब ढुक्कले, त्यतिखेर उनीहरूले विश्वास गरे होइन कि, त्यतिखेर चाहिँ विश्वास गरेर पानीमाथि हिँडेको होइन, ए पानीमाथि तर्न सक्छौँ भनेर हिँडेको होइन, मोसाहरू पर्खेको हो, परमेश्वरले बाटो देखाइदिउन् भनेर। तर यता हेर्नुहोस् त, येशूले विश्वास गरेर पानीमाथि हिँडिरहनु भएको छ, देखाइरहनु भएको छ विश्वास के हो भनेर। भनेको विश्वासमा चाहिँ यसरी पुरानो नियम भौतिक कुरा छ, नयाँ चाहिँ विश्वासको कुराहरू छ है। अर्को हेर्नुहोस् त, मोसाले प्रतिज्ञा गरेको भूमिसम्म पुर्याउने काम गरे। परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको थियो, दूत र मह बग्ने देश। त्यहाँ एउटा भूमिको, एउटा राज्यको प्रतिज्ञा गर्नुभएको थियो शरीरको लागि है, त्यो पृथ्वीकै लागि, पृथ्वीको राज्य दिने कुरा गर्नुभएको थियो। त्यो कुरा मोसाले पुरा गराए। मोसाले मिश्र देशदेखि कनान देशको बोर्डरसम्म ल्याउने काम गरे। मोसा आफै चाहिँ त्यो देशमा उपभोग गर्न पाएनन्, किनकि एउटा बुढेसकाल लागेको कुराहरू छ र परमेश्वर रिसाउनु भएको कुराहरू पनि त्यहाँ एउटा छ पुरा कुराहरू। मोसा चाहिँ आफै जान नपाए पनि यहोशू, कालेबहरू यिनीहरूलाई चाहिँ होइन, ल अब चाहिँ माथिबाट उसले देख्न चाहिँ पाएको छ, देखेको भनेको छैन, माथि डाँडाबाट हेरेको छ, ल यो देशमा चाहिँ अब परमेश्वरले प्रतिज्ञा गरेको देश चाहिँ यो हो भन्ने कुराहरू गरेको छ। त्यहाँ चाहिँ प्रतिज्ञा गरेको देशमा पुर्याएको छ, व्यवस्था सँगसँगै व्यवस्था पालन गर्दै गर्दै प्रतिज्ञा गरेको देशमा चाहिँ पुगेर त्यो देशलाई राज्य गरेको कुराहरू छ। अब नयाँमा येशूले पनि एउटा राज्य प्रतिज्ञा गर्नुभएको छ, त्यो चाहिँ कहाँको त? स्वर्ग राज्यको।
हेर्नुहोस् है त, यता एउटा पृथ्वीको भूमिको प्रतिज्ञा गर्नुभयो, त्यो दिएरै छोड्नुभयो। अब यता येशूले फेरि स्वर्ग राज्यको प्रतिज्ञा गर्नुभएको छ। येशूले चाहिँ पृथ्वीको भन्ने कुरै गर्नुभएको छैन, म यो पृथ्वीको राजा हुन आएको होइन भन्नुभएको छ। यो संसार होइन, यसपछिको राज्य भन्ने कुरा छ। अब हामीलाई चाहिँ येशू ख्रीष्टमाथि गरिएको व्यवस्था पालन, येशू ख्रीष्टमा गरिएको विश्वास जति पनि छ नि आज्ञा पालनहरू, यी कुराहरूद्वारा चाहिँ हामी येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको राज्यमा जान्छौँ, जसलाई स्वर्ग राज्य भनिन्छ। धेरैचोटि येशू ख्रीष्टले भन्नुभयो नि, म तिमीहरूको लागि ठाउँ तयार पार्न जाँदैछु, मेरो पिता कहाँ बस्ने थुप्रै ठाउँ छ भनेको त्यो अदनको बगैँचा जस्तै फेरि एउटा ठाउँ बन्ने हो। येशूले त्यहाँ लान खोज्नु भएको हामीलाई। यदि हामीले उहाँको बाटो पछ्यायौँ भने हामी त्यहाँ पुग्छौँ, हामी त्यही पुग्छौँ, किनकि बाटो सत्य र जीवन उहाँ नै हुनुहुन्छ भने सत्य उहै हुनुहुन्छ, फेरि बाटो उहाँ हुनुहुन्छ र फेरि त्यो बाटोमा जीवन छ भन्ने कुराहरू गरिएको छ। भनेपछि हामीले विचार गरौँ त, येशू ख्रीष्टले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूको लागि त्यो ठाउँ तयार गर्न जाँदैछु भन्नुभएको छ, म नाउन्जेलसम्मलाई पवित्र आत्मा सल्लाहकार तिमीहरूको निम्ति पठाइदिन्छु भन्नुभयो र पवित्र आत्माले सबैलाई भर्नुभयो होइन। भनेपछि अब येशूले पनि प्रतिज्ञाको स्वर्गको राज्य दिनुहुन्छ। यता प्रतिज्ञाको भूमि दिने काम गर्नुभयो, हेर्नुहोस् है त, यता प्रतिज्ञाको भूमि प्राप्त भयो, उहाँले गर्नुभयो, पृथ्वीमै भयो। अब पृथ्वीको राज्य दिने होइन येशू ख्रीष्टले। येशू ख्रीष्टले चाहिँ स्वर्गको राज्यको लागि तयारी गर्नुभएको छ हामीहरूलाई। येशू ख्रीष्टद्वारा चाहिँ स्वर्गको राज्य आउँछ। कतिचोटि मान्छेहरूले येशू ख्रीष्ट चाहिँ परमेश्वर नै होइन, उहाँको पुत्र हो भन्ने मात्रै कुरा, पुत्र फरक हो भन्ने कुराहरू पनि गर्छन्, तर होइन। हामीले कतिचोटि त्रिएक परमेश्वर पनि भन्छौँ होइन। हुन त त्रिएक परमेश्वर भन्ने शब्द चलाउनु राम्रो चाहिँ होइन खासमा, तर धेरै जस्तो आजकल मान्छेले त्रिएक परमेश्वर मान्ने हामी त भन्न थालेका छन्, हामी त्रिएक परमेश्वर मान्ने समूह भन्न पनि थालेका छन्। खासमा त्रिएक परमेश्वर भन्ने शब्द चलाउनु राम्रो चाहिँ होइन थियोलोजी अनुसार है। यो त्रिएक परमेश्वर भन्ने चलाउन थालेको धेरै पनि भएको छैन। पहिलाको शताब्दीमा हेऱ्यो भने त्रिएक परमेश्वर चलाएको होइन, तर बिचमा जब झुटो शिक्षा मौलाउन थाले, अलि केही 150 वर्ष अगाडिदेखिको कुराहरू भनेको छैन, त्यतिखेरदेखि चाहिँ के छ, झुटो शिक्षाहरू मौलाउन थाले, मै ख्रिस्ट हो भन्दै अरू मान्छे नै आउन थाले, कोही चाहिँ पितालाई मात्रै मान्नुपर्छ अरूलाई मान्न हुन्न भन्न थाल्ने, कोही चाहिँ पुत्रलाई माने हुन्छ अब अरू केही मान्नु पर्दैन भन्न थाल्ने, कोही चाहिँ अहिले पवित्र आत्माको युग छ पवित्र आत्मालाई मान्ने हो, अब त परमेश्वर हुनुहुन्न, येशू ख्रीष्ट पनि जानुभयो, उहाँले पवित्र आत्मा पठाइदिनु भएको छ, पवित्र आत्माको युग हो, हामीले पवित्र आत्मा मात्रै मान्नुपर्छ पनि भन्न थाले। त्यो भएपछि झुटो शिक्षा मौलाउन थालेपछि अब विश्वास गर्नेहरू, साँचो शिक्षामा विश्वास गर्नेहरूलाई कन्फ्युज नहोस् भनेर चाहिँ हामी चाहिँ त्रिएकै परमेश्वर, हामी चाहिँ पिता पुत्र पवित्र आत्मा तिनटै थोकलाई चाहिँ सन्तुलित रूपमा मान्छौँ भन्ने कुराहरूले चाहिँ त्रिएक परमेश्वर भनेर चलाएको हो। तर हामी त्रिएक परमेश्वर नै मान्ने भन्दा पनि हामी पिता पुत्र र पवित्र आत्मा परमेश्वरमा विश्वास गर्ने मान्छे हौँ कि परमेश्वर एउटै हुनुहुन्छ, तिनवटा होइन, तर उहाँले तीन तरिकाले तिनवटा स्वरूपमा हुनुहुन्छ। उहाँले चाहिँ पुत्रको रूपमा प्रकट पनि हुनुभयो, फेरि पवित्र आत्माको रूपमा हामीसँग काम पनि गर्नुभएको छ भन्ने कुराहरूले गर्दा चाहिँ त्रिएक परमेश्वर भनेको हो। अब यो खासै चलाउँदा राम्रो नराम्रो भन्दा पनि सकेसम्म त्रिएक परमेश्वर भन्ने शब्द चाहिँ नचलाएकै राम्रो भन्ने कुरा पनि गर्दो रहेछन् थियोलोजीमा। तर येशू ख्रीष्ट चाहिँ परमेश्वरै हुनुहुन्छ है। कति मान्छेले पुत्र फरक हो भन्छन् होइन, परमेश्वर होइन भन्छन्। तपाईँले मुसलमानहरूको कुरानमा हेर्नुभयो भने त्यहाँ के लेखेको छ भने येशू ख्रीष्ट चाहिँ कन्या मरियमबाट जन्मिनु भएको हो र उहाँ चाहिँ परमेश्वरबाट अभिषिक्त अगमवक्ता हो भन्नुहुन्छ कुरानमा। अगमवक्ता हो, नबी हो भन्छ उनीहरूले। हेर्नुहोस् है त, कन्या मरियमबाटै जन्मेको हो पनि भनेको छ कुरानमा, येशू ख्रीष्ट अभिषिक्त जन पनि हो भनेको छ, तर उहाँ परमेश्वरको पुत्र चाहिँ होइन भन्छ। उहाँ चाहिँ एउटा अगमवक्ता हो, परमेश्वरले छान्नु भएको, सिकाउनलाई होइन आउनु भएको हो भन्ने कुराहरू गर्छन्। तपाईँले यहुदीहरूकै धर्मशास्त्रमा हेर्नुभयो भने त्यहाँ पनि त्यही भन्छ, उहाँ चाहिँ अभिषिक्त जन चाहिँ हो, परमेश्वरबाटै आउनुभएको हो, कन्या मरियमबाटै जन्मेको चाहिँ हो, तर उहाँ परमेश्वरको पुत्र चाहिँ होइन, परमेश्वरको पुत्र हुनै सक्दैन भन्छन् है। तर येशू ख्रीष्ट आफैले चाहिँ भन्नुभएको छ कि म परमेश्वरको पुत्र हो भनेर। तर विचार गर्नुपर्छ कि उहाँ परमेश्वरै हुनुहुन्छ भनेर। यो पदहरू, यो पाँचवटा पदहरू छन्, यो पदहरूले प्रष्ट बताउँछ उहाँ परमेश्वर नै हुनुहुन्छ, तर पुत्रको रूपमा। उहाँ पुत्रै हुनुहुन्छ तर पनि उहाँ परमेश्वरमै हुनुहुन्छ, उहाँ परमेश्वर नै हुनुहुन्छ, पुत्रको रूपमा हामी कहाँ प्रकट गर्नुभएको। त्यही भएर पिता पनि परमेश्वर हुनुहुन्छ, जुन पिता भनेर पुकारेको छ त्यो पनि परमेश्वर हो, पुत्र भनेर पुकार्छौँ त्यो पनि परमेश्वर हो, र पवित्र आत्मा भनेर पुकार्छौँ त्यो पनि परमेश्वर हो। स्वरूप मात्रै फरक देखिएको, तर परमेश्वर चाहिँ परमेश्वरै हुनुहुन्छ।
फेरि पुत्रलाई परमेश्वर भनेर मात्रै पुकारेर हुन्न, पुत्रलाई पुत्रकै रूपमा लिनुपर्छ, तर पुत्र परमेश्वर हो भन्ने कुरा चाहिँ हामीले बुझ्न पर्ने रहेछ। पवित्र आत्मा नि पिता नै हो भन्न मिल्दैन रहेछ। पिता परमेश्वर हुनुहुन्छ तर पिता पुत्र हुनुहुन्न। पुत्र परमेश्वर हुनुहुन्छ र पुत्र पवित्र आत्मा अथवा पिता हुनुहुन्न। पवित्र आत्मा नि परमेश्वर हुनुहुन्छ तर पवित्र आत्मा पिता अथवा येशू ख्रीष्ट होइन, पुत्र होइन। त्यही भएर ट्रिनिटी होइन, त्रिएक परमेश्वरको बारेमा पढाउँछ नि हामीले होइन। परमेश्वर चाहिँ परमेश्वर हो, तिनै चिज, पिता पनि परमेश्वर, पुत्र पनि परमेश्वर, पवित्र आत्मा पनि परमेश्वर हो, एउटै आत्माद्वारा आउने हो, तर समय अनुसार उहाँले फरक फरक तरिकाले हामी कहाँ प्रकट हुनुभएको भन्ने कुराहरू चाहिँ हो। त्यही भएर यूहन्ना 1:1-14 प्रष्ट लेखेको छ कि यूहन्ना 1:1 भन्छ आदिमा वचन हुनुहुन्थ्यो। हेर्नुहोस् त्यहाँ आदिमा वचन हुनुहुन्थ्यो, वचनै परमेश्वर हुनुहुन्थ्यो भनेको छ। तपाईँले 1:14 हेर्नुभयो भने फेरि के भन्छ, वचन देहधारी हुनुभयो भनेको वचन परमेश्वर हुनुहुन्थ्यो, त्यो वचनले शरीर लियो भनेको छ। भनेपछि त जुन शरीर लिएको थियो त्यो त परमेश्वरबाट शरीर लिएको रहेछ नि त, वचनै शरीर भएर आएको रहेछ नि त। यूहन्ना 1:1-14 भनेको छ नि त। भनेपछि वचन परमेश्वर हुनुहुन्छ। अझै तपाईँले यूहन्ना 14:9 हेर्नुभयो भने त्यहाँ के भनेको छ भने फिलिपले चाहिँ सोधेको छ कि तपाईँ पुत्र हुनुहुन्छ भने हामीलाई पिता देखाइदिनुहोस् न त भनेको छ। त्यहाँ येशू ख्रीष्टले जवाफ के दिनुभएको छ, फिलिप तिमी यतिको समयसम्म मैसँग छौ, मैसँग सङ्गत गरेका छौ, मैसँग खाएको छौ, बसेका छौ, हिँडेका छौ, अझै पनि भन्छौ तिमीले मलाई पिता देखाइदेऊ भनेर। जसले मलाई देखेको छ त्यसले पितालाई देखेको छ, पिता ममा हुनुहुन्छ र म पितामा छु भन्ने कुरा गर्नु भनेको कसरी हुन्छ बुझाउँदै हुनुहुन्छ कि म परमेश्वरकै आत्माबाट हो। वचन देहधारी भनेको वचन परमेश्वर हो, वचन देहधारी हुनुभएको हो, तर पुत्रको रूपमा हो है, पुत्रको रूपमा हो। उहाँ पुत्र हुनुहुन्छ तर उहाँ परमेश्वरै हुनुहुन्छ, 100% परमेश्वरै हुनुहुन्छ, तर 100% चाहिँ पुत्रको रूपमा शरीर लिएर चाहिँ आउनुभएको भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। र यूहन्नाको 10:30, यूहन्नाको 1:1-14, यूहन्ना 14:9, मत्ती 16:16 र यूहन्ना 3:16 पनि प्रष्ट बताउँछ कि येशू ख्रीष्ट परमेश्वर नै हुनुहुन्छ तर पुत्रको रूपमा है। त्यो कुरा नै हामीले चाहिँ एकदमै बुझ्न जरुरी हुन्छ।